दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व कानुन मन्त्री शेरबहादुर तामाङसँग संवाद गर्नेछौँ। यसपटकको मध्यावधि निर्वाचनमा नेकपा एमालेको हार मात्र होइन, निकै नै कमजोर अवस्था देखिएको छ। काङ्ग्रेस र एमालेको पुराना पार्टीहरूको अवस्था निकै नै कमजोर देखियो। यसलाई स्वाभाविक ठान्ने कि कसरी काङ्ग्रेसले यसलाई बुझेको छ, त्यसैगरी एमाले कसरी बुझेको छ यो नतिजालाई, आज हामी एमाले नेता पूर्व कानुन मन्त्री विज्ञसँग चाहिँ संवाद गर्नेछौँ। यो परिस्थिति किन आयो त? एमालेकै सरकारको चाहिँ नि पालामा चाहिँ नि घटनाक्रम भयो, त्यसपछि मध्यावधिमा देश गयो, 76 जनाको ज्यान गएपछि, तर एमाले पक्षको चाहिँ नि मत परिणाम आउन सकेन। परिणाम आउन नसकेको मात्र होइन, धेरै मतान्तरले चाहिँ नि एमालेका अध्यक्षले चुनाव हार्नु पर्यो, कैयौँ नेताले हार्नु पर्यो, जमानत समेत चाहिँ जफत हुने अवस्था आयो। बागमती प्रदेशमा निकै नै एमालेको पकड भए पनि यसपटक चाहिँ नि समानुपातिकमा पनि 36-37 हजार मात्रै मत पर्यो। यो अचम्म लाग्दो नतिजा चाहिँ नि एमाले बेहोर्नुमा चाहिँ नि पार्टीभित्रकै र पार्टीभित्रको चाहिँ दम्ब घमण्डकै कारणले गर्दा यो अवस्था आयो कि अन्य कुनै कारण हो? पार्टीभित्र बहस पनि हुन थालेको छ। तल्लो लेभलबाट चाहिँ अब समीक्षा गर्नुपर्छ, बहस गर्नुपर्छ, संवाद गर्नुपर्छ भन्ने पार्टीभित्र बहस पनि छ। अध्यक्षको कारणले गर्दाखेरि पनि यो घटना परिघटना भयो भने पनि संवाद पनि छ। अहिले अध्यक्षज्यू पितृशोकमा हुनुहुन्छ, यो कठिन मोडमा चाहिँ नि उहाँमाथि पनि कैयौँ आरोपहरू पनि छन्। तर यो वास्तविक चाहिँ नि घटना परिघटनालाई चाहिँ नि पार्टीभित्रका नेताहरूले कसरी व्याख्या गरिरहेका छन्, यो पाटोमा चाहिँ समीक्षा गरेछु। त्यसै गरी देशमा जुन खालको नतिजा चाहिँ राजसभाले लिएर आएको छ, जनताले आशा पनि गरेका छन्, सबै आशावादी पनि छन्, तर यो सँगै चाहिँ नि भू राजनीतिक खेल हो कि भन्ने पनि संवाद र आकलन पनि हुन थालेको छ। लामो समयदेखि एमसिसी एसपीको बारेमा चाहिँ जुन संवाद चलिरहेको छ, विशेष गरी अब एसपीपीको बारेमा प्यासिफिक इन्डो प्यासिफिक चाहिँ जुन संवाद चलिरहेको छ, त्यसकै भू राजनीतिक कारणले गर्दाखेरि यो घटना परिघटना घटेको भन्ने संवाद चल्दै गर्दाखेरि यसमा चाहिँ नि सत्यता के हो त, यो हुन सक्ने आधार के हो त भन्ने पार्टमा चाहिँ नि संवाद गर्नेछौँ। त्यसै गरी गौरी बहादुर कार्कीको चाहिँ नि प्रतिवेदन किन ढिला हुँदैछ र यो ढिला हुनुको कारण के हो त, र 23 र 24 गतेको घटनालाई कसरी बुझ्ने त, र कैयौँ चाहिँ नि योसँग चाहिँ जोडेका व्यक्तिहरू पनि चुनाव जितिरहेका छन् भन्ने पनि संवाद जोडिन्छ। यसलाई एमाले कसरी बुझेको छ, समग्र यो भू राजनीतिक घटना भनौँ या आन्तरिक यो द्वन्द्वपछि चाहिँ भएको घटनाक्रमले एमाले कसरी बुझेको छ, र आजका अतिथिले स्वयंले चाहिँ के पनि बोल्नु भएको छ भने पछिल्लो समय रविमाथि खतरा बढेको छ भन्ने संवाद पनि उहाँले जोड्नु भएको छ। यो घटना परिघटना कसरी बुझ्ने, किन यो अवस्था आयो भन्ने पाटोमा पनि संवाद जोड्नेछौँ। उहाँहरू चाहिँ राजसभाको चाहिँ यो बहुमतप्रति आशावादी छन् कि छैन, राजसभालाई हाम्रो चाहिँ शुभकामना छ, देशले निकास पाउनुपर्छ, देशको सार्वभौम र अखण्डता बलियो उहाँहरूबाट हुनुपर्छ, अपेक्षित छौँ। तर भू राजनीतिक कारण छ भन्ने चाहिँ संवाद किन एमालेका नेताहरू गर्दैछन्, आज हामी यो पाटोमा पनि संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका केन्द्रीय सदस्य पूर्व कानुन मन्त्री शेरबहादुर तामाङलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते।
अब संवाद जोडौँ, तपाईँले संवाद गरेको संवादबाट केही संवाद जोडौँ। भन त पार्टीको नतिजा एउटा पाटो होला, तपाईँहरू सत्तामा हुँदाखेरि नै बलियो सरकार ढल्यो, त्यो अर्को घटना छ। त्यसपछि भएका घटनापछि तपाईँहरूले सोचेभन्दा, विशेष गरी पुराना पार्टीहरूले सोचेभन्दा निकै नै खराब नतिजा तपाईँहरूले बेहोर्नु परेको छ। संवाद एक थरी संवाद जनता निकै नै रुष्ट थिए, त्यस कारण चाहिँ गर्दाखेरि चाहिँ तपाईँहरूले हार्नुभयो, पराजय भोग्नुभयो, व्यथिति भ्रष्टाचार गर्यो भन्ने एकातिर छ। तपाईँहरूको बुझाइ र केही व्यक्तिहरू विज्ञहरूको बुझाइ के पनि छ भने यो भूराजनीतिक कारण पनि संवाद चल्दै गर्दाखेरि दुईटा भाष्यले स्थापित छन्। यही भाष्यको बिचमा तपाईँले रविमाथि खतरा हुनसक्छ है भन्ने तपाईँले संवाद पनि जोड्नु भएको छ। यी तिनटै पाटोले तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। सबैभन्दा पहिले चाहिँ हामीले जुन निर्वाचनको परिणाम आएको छ, यो परिणामलाई जस्तो परिणाम आए पनि जनताले हालेको मतको रूपमा व्याख्या गऱ्यौँ र यसलाई हामीले स्वीकार गरेका छौँ। र यो मतबाट जस्तो परिणाम आएको छ, यो परिणाम यतिको तहको भन्दा अलि बेटर हुन्थ्यो भन्ने नै हाम्रो अपेक्षा थियो। त्यो अपेक्षा अनुरूप भएन र अपेक्षा अनुरूप नहुन साथ अब सबै कुरा सकियो भन्ने चाहिँ छैन, तर यो अहिलेको चाहिँ यो निर्वाचनको जुन खालको माहौल थियो, माहौलको बिचमा हामीले जुन परिस्थिति, जुन एउटा पोजिसन प्राप्त गऱ्यौँ, यो पोजिसन अब जनताले एउटा चाहिँ सहर्ष स्वीकार गरेर नेकपा एमालेलाई सन्तोषजनक, अब एकदमै शर्मनाक भयो भन्ने ठाउँमा छैनौँ, तर पनि मत हामीलाई प्राप्त भएको छ र अहिलेको प्राप्त मतको अर्को 50% बढाउन सकेका थियो भने प्रत्यक्षतर्फ पनि धेरै राम्रो सिट आउँथ्यो। र यो फर्स्ट पास्ट the post सिस्टममा चाहिँ के हुन्छ भने पहिलो भएपछि जितिहालिन्छ, दोस्रो तेस्रो चौथोको मत जोड्दा पहिलोभन्दा बढी हुन्छ। तर पनि अब त्यो स्थितिमा करिब करिब अब खसेको मतको 35 लाखदेखि 40 लाख कटाउन साथ त्यो पार्टी बहुमत ल्याइहाल्छ। 50 लाखको हाराहारीमा पुर्याएपछि त दुई तिहाई नै आइहाल्छ। र हामीले पनि त्यो कुरालाई बुझेर 50 लाख प्लस मत कटाउनुपर्छ भन्ने हाम्रो अभियान पनि थियो विगतमा।
विगत लामो समयदेखि।
हामी चाहिँ त्यो अभियानमा र जनतालाई एकचोटि बहुमत दिनुहोस् है हामीलाई भन्ने हाम्रो एउटा अपेक्षा र जनतासँग हाम्रो माग पनि थियो। तर यसपटकको परिघटना जुन खालको भदौ 23-24 को घटना र त्यति बेला तत्कालीन स्थितिमा हामी सरकारको नेतृत्व गर्नुको नाताले भदौ 23-24 को चाहिँ जुन घटनालाई खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले अब जनताबिचमा पुर्याए, तर हाम्रो एङ्गलको चाहिँ हाम्रा भनाइहरू जनताबिचमा हामीले पुर्याउन अलि सफल हुन सकेनौँ र त्यसलाई एकपक्षीय ढङ्गले उहाँहरूले जसरी जनताको बिचमा चाहिँ एउटा सम्प्रेषण गरे आफ्ना कुराहरू र हामीले चाहिँ त्यो कुरालाई हाम्रो एङ्गलको चाहिँ बुझाइहरू जनताबिचमा पुर्याउन सकेनौँ, जसका कारणले गर्दा हामीले चाहिँ यो परिणाम भोग्नु पर्यो। त्यसो हुँदा त्यसो भए शर्मनाकै भयो त। त्यसैले त 79 सालकै निर्वाचन गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यति बेला पनि अब एउटा इमर्जिङ नै थियो, उहाँहरू त्यति बेला पनि चुनाव लड्दै हुनुहुन्थ्यो
अप्रत्याशित मत पनि ल्याइयो त्यतिखेर पनि।
र ल्याउँदाखेरि त्यतिखेर उहाँहरूले प्राप्त गरेको मतलाई चाहिँ तलबाट आएको हुनाले त्यति बेला 20 सिट ल्याउँदा पनि एकदम ठुलो ल्याएको भन्ने जस्तो भयो होइन। हामी माथिबाट झरेको कारणले अब एकदमै तल झऱ्यो भन्ने जस्तो हिसाबले व्याख्या गर्यो। त्यो कुन एङ्गलबाट हेर्ने भन्ने कुरा न हो।
त्यसो ठ्याक्कै तपाईँहरू बुझाइ, तपाईँहरू नसचेकन यो स्वाभाविक मत मान्ने कि यसको वरिपरि अरू केही छ?
यसमा चाहिँ केही चिजहरू अब मतहरू यद्यपि जनताले हालेको मतलाई हामीले सम्मान गऱ्यौँ, एक्सेप्ट पनि गऱ्यौँ, तर मत प्राप्तिको प्याटर्न हेर्दाखेरि केही शङ्का गर्न सकिन्छ। त्यसैले मैले त भनेको पनि छु कि कुनै एउटा निर्वाचन क्षेत्रको टेस्ट गरौँ न त, केमिकल टेस्ट गरौँ, आँट छ, आँट छ अब बन्ने सरकारलाई अथवा निर्वाचन आयोगलाई टेस्ट गरौँ एकचोटि।
फेरि
मैले त्यो सिम्पली भनेको छु यो कुरा।
अघि तपाईँले जोड्नुभयो शर्मा नाकै त हामी भएनौँ, लज्जास्पद त भएन भने तपाईँले भन्दै गर्दाखेरि एमाले भनेको बलियो पार्टी, थोरै म जोडिहाल्छु, एमाले भनेको बलियो पार्टी हो, पुरानो ऐतिहासिक पार्टी हो,
जस्तो मैले हेरौँ न, म त छ, जस्तो मैले त भने झापा 5कै दिउँ न, 79 सालमा चुनाव लड्दै गर्दाखेरि केपी ओली र नेपाली कङ्ग्रेसको बिचको डिफ्रेन्स राम्रै डिफ्रेन्स थियो, तर पनि नेपाली कङ्ग्रेसले त्यति बेलाको उम्मेदवारले 26,000 प्लस मत प्राप्त गरेको जस्तो लाग्छ नेपाली कङ्ग्रेसको उम्मेदवारले। अब नेपाली कङ्ग्रेसको मत त्यहाँ घटेर 1800मा झरेको छ क्या, मात्र 1800मा
मात्रै 1800मा अध्यक्षज्यूको चाहिँ नि 22,000मा रोकियो।
रोकियो। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी उसले पनि त्यहाँ केपी ओलीको एगेन्स्टमा मतलब पार्टीलाई मजबुत बनाउने प्रयत्न गर्दा गर्दा केही मतहरू बढाएको थियो, करिब करिब 12,000 मत जति उहाँहरूको हुनुपर्छ, 1200मा थन्किएको छ होइन। कहाँ पुग्यो मत होइन? त्यो मत त थियो त ती पार्टीहरूको, त्यो मत समेत पनि सबै कि त ती पार्टीहरूले भन्नु पर्यो केपी ओलीलाई हराउनको लागि हामीले 100% सबै मत चाहिँ रासोपामा हालेका हौँ भनेर कि त घोषणा गर्नु पर्यो, होइन भने त्यो मत कहाँ पुग्यो? त्यसैले केही शङ्का गर्ने ठाउँहरू छ होइन। धेरै ठाउँहरूमा रासोपाको न त अब उम्मेदवार पुगेको छ, न त तपाईँको चाहिँ त्यहाँ एजेन्ट छ, बुथ एजेन्ट छ, कोही पनि छैन।
अर्को पाटो तपाईँहरूले चाहिँ 2.5 वर्ष अगाडि त भनौँ न, योभन्दा अगाडि चाहिँ नि झन्डै 3 वर्ष अगाडि त समानुपातिमा 28 लाख लिएको एमाले, अहिले 16.5 त्यस्तै आसपास 17को आसपासमा तपाईँहरू पुग्नु भएको छ समानुपातिक, झन्डै आधा नै तपाईँहरू पछाडि आउनुभयो।
हो, आधा घट्यो। यस्तै हामी तपाईँले रियलमा नढाँटी भन्दाखेरि हामी यद्यपि चुनाव लड्ने पार्टीले अब अहिले एउटै सिट नजित्नेहरू पनि चुनाव लड्दाखेरि हामी जित्छौँ भनेरै लड्नु भएको थियो नि त होइन। त्यसैले हामी त जित्छौँ, सरकार बनाउँछौँ, प्रधानमन्त्रीको घोषणा समेत गरेर गएका हौँ होइन। तर पनि आन्तरिक रूपमा हामी जुन 27-28 लाख मत छ त्यसमा 2-4 लाख घटेछ भने पनि 22-23 लाखको हाराहारीमा त हुन्छ। 22-23 लाख मत चाहिँ प्राप्त गर्ने भने चाहिँ प्रत्यक्षतर्फ 30-32, 30-35 सिट त इजिली आइहाल्छ, सजिलै आउँछ।
आउँछ, सजिलै आउँछ, तर तपाईँहरू
र हामीले अनि समानुपातिक र प्रत्यक्ष गरेर करिब 60-65 सिटको यो त हुने नै हाम्रो आकलन हो।
9 सिटमा कुम्चिनुभयो।
एकदमै घट्दा ओर्स हुँदा पनि त्यो चाहिँ हुन सक्ने पोजिसन हो, तर अब त्यसमा 50% तल झर्न पुग्यो।
र तर पनि जनताले जुन सम्मान अहिले पनि अब नेकपा एमालेप्रति विश्वास गरेर त्यो लाखौँ मत जनताले दिएको छ।
यसलाई त कसरी सम्मान मान्न सकिन्छ? हामीले तपाईँलाई प्रश्न उठाउँदा तपाईँहरू त बलियो पार्टी हो नि त, ऐतिहासिक पार्टी हो नि त,
होइन यस्तो यस्तो म त होइन तपाईँलाई म बताउन, जस्तो यसपटकको निर्वाचनको सबैभन्दा कम डिफरेन्स भनेको 5 मतको हो, होइन त? 5 मतको डिफरेन्स देखिन्छ ओखलढुङ्गामा।
तपाईँहरूको कहीँ प्रतिस्पर्धी देखिन, एमाले पनि देखिन, काङ्ग्रेस पनि देखिन।
होइन जसो मैले यहाँनिर भन्न खोजेको चाहिँ 5 मतको डिफरेन्स भयो। 5 मत बढी ल्याएर जित्ने चाहिँ वा सम्मानित होइन, 5 मत कम ल्याएर हार्ने चाहिँ जनताबाट चाहिँ तिरस्कृत हुन्छ र जनताबाट तिरस्कृत हुँदैन। त्यसैले जनताले दिएको मतलाई हामीले सम्मान गर्छौँ। त्यो मतलाई चाहिँ हामीले जनताले तिरस्कार गर्यो के गर्यो भन्ने रूपमा हामी व्याख्या गर्दैनौँ। ती जनताप्रति धन्यवाद छ, सम्मान छ, होइन? जो जनताले यसपटक एमालेलाई मत हाल्न समर्थ हुनु भएन नि त।
त्यसो भए यसरी बुझौँ त, अब जनताले त अहिले के पनि भनिरहेका छन् भने लामो समयदेखि एमाले काङ्ग्रेसले सत्ता कब्जा गरेका थिए, प्रशासनहरू कब्जा गरेका थिए, सबै ठाउँ कब्जा गरेर चाहिँ व्यथिति भ्रष्टाचार गरेका थिए भन्ने जुन भाष्य छ त्यसो भए यो ठिकै हो।
हो, त्यो भाष्य चाहिँ अब तपाईँलाई पनि म सच्याउन अनुरोध गरेँ, होइन? थिए, भ्रष्टाचार गरेका थिए, कब्जा गरेका थिए, होइन? यो चाहिँ होइन, पख्नु न, यसमा चाहिँ अब म तपाईँलाई पनि सच्याउन के चाहेँ भन्दा, गरेका थिए भने कुन शीर्षकमा, कहाँनिर, कसले, यसरी आउनु पर्यो।
त्यसकारण जनताले हराए।
अब स्पेसिफिक भएर आउनु पर्यो, त्यो जेनरल कुरा गरेर उम्किन कोही पाइँदैन। त्यसले स्पेसिफिक भएर आउँ, भ्रष्टाचार गरेका थियो भने कसले, कुन शीर्षकमा, कहाँ।
बाहिर मात्रै तपाईँको पार्टीभित्र पनि एक खालको के संवाद चल्यो भने या त सकिने या त पुनर्गठित हुने, यो संवाद के त त्यसो भए
होइन, पुनर्गठनको लागि त हामीले 6 महिना अगाडि महाधिवेशन गऱ्यौँ, महाधिवेशनबाट एक हिसाबले पुनर्गठनै गऱ्यौँ, होइन? अब फर्स्टम्यान को बन्यो भन्ने कुराले पुनर्गठन भयो कि भएन भन्ने कुरालाई हेर्न मिलेन। हामीले महाधिवेशन गरेर बकाइदासँग महाधिवेशनमा तपाईँको चाहिँ होइन निर्वाचन विधिद्वारै त्यहाँ चाहिँ नेतृत्व छान्ने छानिने प्रक्रिया अवलम्बन गरेर नेतृत्व आएको छ त भर्खर 6 महिना भएको छ।
गर्नुभयो तपाईँहरूले। तर अहिले समाजमा के सुनिन्छ भने तल्लो तहबाट चाहिँ नि अब चाहिँ नि नेतृत्वमाथिका चाहिँ नि समीक्षा गरिनुपर्छ, संवाद गरिनुपर्छ, किन यति हामी कमजोर बन्यौँ,
अब पुनर्गठन भनेकै त्यही हो नि। अनि समीक्षा त हुन्छ, होइन समीक्षा हुन्छ, समग्रतामा समीक्षा हुन्छ। कुनै एउटा नेतृत्वको एउटा नेतालाई पुनर्गठन त हामीले 6 महिना अगाडि मात्रै महाधिवेशन सम्पन्न गरेर महाधिवेशनबाट निर्वाचित नेतृत्व हो र कुनै एउटा निर्वाचनमा होइन परिणाम अलि सोचेको जस्तो नआउन साथै अनि त्यस पछाडि कुनै कुनै बेला अब त्यही नेतृत्वले गर्दाखेरि अब राम्रो परिणाम आएको थियो त्यति बेला वाह वाह हुने, होइन?
पुनर्गठन हुँदैन, समीक्षा हुन्छ पुनर्गठन हुँदैन।
अब कुनै बेला आएन भने हो ठिक छ, नेतृत्वमा रहिरहँदाखेरि कहिले राम्रो कहिले नराम्रो पोजिसन आएको कारणले अब स्याबासी पनि पायो, होइन? अब कुनै बेला अब त्यही नेतृत्व हुँदाखेरि अलिक कम आयो भने अब त्यसलाई समीक्षा गरेर कसरी अगाडि बढ्ने त भन्ने सन्दर्भमा अरू थप विवेचना गर्न सकिएला, थप समीक्षा गर्न सकिएला। तर अहिले भर्खरै एउटा नेतालाई फ्याँक्न साथ, एउटा नेतालाई हटाउन साथ फेरि सिङ्जुरो उम्रिहाल्छ, एमाले प्राप्त गरेको चाहिँ होइन अब 25-26 सिटमा चाहिँ अब 250 सिट पुग्छ, यस्तो त होइन होला नि त।
अब यो संवाद तपाईँको पार्टीको मात्र संवाद होइन, पुराना बलिया र राम्रा नेताहरू पनि यसपटक चाहिँ नि एमाले काङ्ग्रेसका पार्टीका नेताहरू ढल्नु पर्यो, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू पनि ढल्नुपर्ने अवस्था आयो। तपाईँले हेर्दाखेरि तपाईँले बुझ्नु पर्दा तपाईँको अध्यक्षले हार्नु पर्यो, काङ्ग्रेस सभापतिले हार्नु पर्यो, काङ्ग्रेसका पुरै पदाधिकारीले हार्नुपर्ने अवस्था आयो, एमालेका पदाधिकारीले हार्नु पर्यो। हारेका मात्रै छैन, मैले अघि जोडिसकेँ, कतिपटक यो जोड्नु पर्ला, धेरै मतान्तरले हार्नुपर्ने अवस्था। ठ्याक्कै तपाईँले बुझेको कुरा के हो यो?
अब त्यही भएर मैले अघि झापा 5कै सामान्य उदाहरण दिएर तपाईँलाई भन्न खोजेको, यो जनताले जुन मत दिएका छन्, मलाई फेरि म त चुनाव लडेको निर्वाचन क्षेत्रमा जनता बीचमा फेरि पनि अब हाम्रा उम्मेदवारहरू गएका छन्, म पनि गएँ। जनताको फेरि अर्कै खालको छ, त्यहाँ पुग्दाखेरि जनता चाहिँ मत नहालेको जस्तो जनताले मलाई फिल दिलाउँदैन, मतै हालेको हो भन्ने नै फिल दिलाउँछ जनताले।
तपाईँको क्षेत्रमा तपाईँले पुग्दाखेरि?
अझ के भन्छन् भने उहाँहरूले नै सान्त्वना दिन्छन् मलाई कि अब हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ, खेर गयो हाम्रो मेहनत कोसिस, चिन्ता नगर्नुहोस् है भनेर जनता अझ मलाई सान्त्वना दिन्छ, मलाई आश्वासन दिन्छ, होइन? त्यसको मतलब जनताले मतै हालेन भन्ने ठाउँमा होइन हामी छैनौँ, जनताले सम्मानै गरेका छ, मतै हालेका छन्। त्यही दिन अब मत विविध कारणले अब लो अन्त परेछ भने पनि ती जनता जनता नै हुन्, ती पुनः
तपाईँको आशंका, तपाईँ त कानुनको विज्ञ पनि हो, पढ्यो लेखेको कानुन सम्बन्धी मन्त्री पनि भइसक्नु भएको छ, तपाईँको आशंका छ यो मत परिणाममा?
मैले त्यसो भएर मैले चाहिँ भनेको छु कि अब बन्ने सरकार, निर्वाचन आयो, अहिलेको सरकार तयार हुनुहोस्, कुनै एउटा निर्वाचन क्षेत्र टेस्ट गरौँ, त्यहाँको मतपत्र टेस्ट गरौँ। आँट छ, बहस त हुन्छ नि, अब बिस्तारै बिस्तारै बहस हुन्छ, टेस्ट गरौँ।
तपाईँको मात्र कि पार्टीभित्र बहस हुन्छ यसमा? तपाईँहरूको
नत्र भने यो स्वाभाविक ठिक छ होइन, जनताले हालेको मतलाई हामीले सम्मानै गरिरहेका छौँ फेरि पनि, तर पनि एकचोटि जाँचौँ न त, प्रश्न उठे पछाडि प्रश्नको उत्तर खोजौँ न त एकचोटि होइन। जस्तो इन्डियामा पनि इभिएम प्रयोग गरिरहेको छ होइन, इन्डियामा पनि यो बहस धेरै उठ्यो होइन, उठेको छ र कैयौँ ठाउँहरूको चाहिँ यो अघिल्लो निर्वाचनको बारेमा धेरै प्रश्नहरू उठ्यो र त्यहाँ साँच्चै अब त्यो सबै टेस्ट गर्दाखेरि एभिडेन्सहरू हेर्दाखेरि त्यहाँ पनि केही गडबड छ भन्ने एभिडेन्सहरू देखिरहेको छ।
अब अर्को बाटो,
त्यसो हुँदा खैर अझ धेरै म शङ्का त गर्दिनँ, तर आँट छ भने मैले अझ भन्छु, हामीले तोकेको निर्वाचन क्षेत्र होइन, उहाँहरूले तोकेको निर्वाचन क्षेत्र होइन, उहाँहरूले तोकेको निर्वाचन क्षेत्र, हामीले तोकेको मत ढ्वाङ होइन, उहाँहरूले तोकेको ढ्वाङ, उहाँहरूले तोकेको होइन। टेस्ट गरौँ न त, मैले सिम्पली यति भन्न चाहेँ। त्यस कारणले अब प्रश्न उठेको छ, उठेको प्रश्नको राम्रोसँग उत्तर पाउनुपर्छ, लोकतन्त्रमा उत्तर जरुरी छ। अब खैर फेरि पनि अब जनतालाई हामी सम्मान गर्छौँ। नेपाली जनताले जुन आशले होइन मतदान गरेका छन्, अब त्यो आशा अनुसारको अब बन्ने सरकारले राम्रो गर्न सकोस्, शुभकामना हुन्छ।
अब अर्को बाटो त्यसो भए जोडौँ। राष्ट्रमा यस्ता यस्ता मान्छेहरू आउनु भएको छ कि सम्भवतः नेपाली जनताले पनि कैयौँ मतदाताले पनि नचिनेका मान्छेले पनि जिते भन्ने संवाद बनिरहेको छ। तपाईँहरू जस्ता प्रभावशाली पटक पटक मन्त्री हुनुभयो, तपाईँको त सदाचारी पनि छ, इमान्दारिता पनि तपाईँले देख्नु भएको छ। तपाईँको पटक पटक हामी चाहिँ संवाद पनि जोड्छौँ। शेरबहादुर तामाङ जस्तो छवि हुनुपर्छ, निष्ठा हुनुपर्छ, तपाईँको पनि एउटा नाम हामी जोड्ने गर्छौँ समय समयमा। तपाईँले पनि हार्नुपर्ने अवस्था आयो, लगायत अन्य कैयौँ नेताले हारे, तर यस्ता यस्ता मान्छे चाहिँ जसको नाम पनि नेपाली जनताले सुनेका थिएन, नदेखेका थिए, केही मान्छे त राम्रा छन्, उहाँहरू चाहिँ हाम्रो कटाक्ष पनि छैन, जित्नुपर्ने मान्छे जिते होलान्, त्यो अर्को बाटो छ। उहाँहरूको यो जितमा तपाईँको व्याख्या विश्लेषण ठ्याक्कै के हो, कसरी जिते त उहाँहरूले?
अब पहिलो कुरा त जो जसले जित्नु भएको छ, आउनु भएको छ, अब तपाईँले नसुनेको भन्नु हो, सुनिने ठाउँमा आइपुग्लान् होइन, अब निष्ठामा उभिएलान्, काम गर्लान्।
यो आशाको कुरा भयो हाम्रो।
अनि त्यस पछाडि अर्को उहाँहरूले सुशासनको कुरा गर्नुभएको छ। अब सुशासन ठिक हो, सुशासन कसलाई चाहेको छैन, मुलुकलाई चाहेको छ, जनतालाई चाहेको छ। त्यसैले मैले क्याटेगोरिकल्ली अब सुशासनका चारवटा प्यारामिटरको बारेमा मैले कुरा गर्ने गरेको छु। सबभन्दा पहिला सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन, सबै सार्वजनिक पदमा बस्नेहरूको, जस्तो अस्ति मन्त्रीमण्डलमा सदस्य भएकाहरू भट्टाभट राजीनामा दिँदै चुनाव लड्न जानुभयो, तर उहाँले मन्त्री हुँदा पनि सार्वजनिक गर्नु भएन, छोडेर जाँदा पनि गर्नु भएन। त्यसैले सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बन्नै पर्छ, सुशासनको लागि पहिलो शर्त। दोस्रो शर्त, कमिसन कानुन बन्नै पर्छ। कमिसन कानुन एकदमै बन्नै पर्छ, यो अनिवार्य छ। तेस्रो शर्त, अहिलेको खरिद ऐनलाई संशोधन गर्ने, विकास मैत्री खरिद ऐन बन्नै पर्छ। यही खरिद हामी एकदम हामी हाम्रा मान्यज्यूहरूले पार्लियामेन्टमा उठाउनेछन्, पार्लियामेन्टमा हाम्रा स्वर दबाइयो भने तपाईँहरू मार्फत उठाउनेछौँ, सडक मार्फत उठाउनेछौँ।
तपाईँहरू तयार हुनुहुन्छ, यो भइदियो भने तपाईँहरू तयार मान्नु तयार हुनुहुन्छ?
अर्को चौथो प्यारामिटर भनेको चाहिँ खास गरी अब यो यसमा दुईवटा चिज छ। एउटा 48 साल यताका सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्ति विवरण जाँचौँ। कोही बेमान भ्रष्टाचार गरेर कमाएको ठहरिएछ राष्ट्रियकरण गरौँ, कसैले इमानको कमाइ गरेको छ भने तकमा लगाइदिउँ। र त्योसँगै जोडिएको अर्को पाटो के हो भने
जे संवाद तपाईँले बोल्नु भएको छ यो जनताको एजेन्डा हो, जनताले आशा गरेको यही कुरा हो।
जति पनि अब जुन भ्रष्टाचारका शीर्षकहरू छन् नि, ती सबै शीर्षकहरूको अब उत्तर जरुरी छ।
अब त्यो समाचार नबनोस्,
अनि समाचार नभन्नुहोस्, जस्तो तपाईँले सोद्धा पनि भ्रष्टाचार, पुरानो दल, भ्रष्टाचारी भ्रष्टाचार, यो अमुक कुरा गरेर भएन नि त, त्यही भएर मैले शीर्षक भने नि।
अब राजसभाको चाहिँ यो दुई तिहाईको मतले चाहिने अब चाहिँ यो निकास दिनुपर्छ।
हो, त्यो सबै शीर्षकमा उत्तर जरुरी छ। सबै छानबिन गरोस्। छानबिन गर्ने एउटै मात्र शर्त के हो भने निष्पक्ष छानबिनको शर्त हो।
त्यो संवाद पनि जनतामा छ। अहिले हाहाकार हुन्छ, अब हाहाकार माचिन्छ, एमाले काङ्ग्रेसभित्र साह्रै भ्रष्टाचार नेताहरू चाहिँ भागा भाग पर्छ भन्ने संवाद पनि चलिरहनु भएको छ।
अन्त किन भाग हुने होइन? एउटा कुरा नि, एउटा कुरा म भन्छु तपाईँलाई, ठिक छ होइन, छानबिन गर्दा मैले भने एउटै मात्र शर्त निष्पक्ष छानबिन।
फसाल्नु भयो तपाईँहरूलाई,
निष्पक्ष छानबिन हुन्छ होइन, सही तथ्य तथ्याङ्कको आधारमा, सही इभिडेन्सहरूको आधारमा होइन छानबिन हुन्छ, सघाउँछौँ हामी, सघाउँछौँ, स्याबास भन्छौँ, सपोर्ट गर्छौँ।
तपाईँहरू भाग्नुहुन्न।
यदि त्यसरी छानबिन गरेर गर्दा पनि कोही मान्छे बेमानी नै देखियो, भ्रष्टाचारी नै देखियो भने एमाले चाहिँ कहाँ थापेर बस्छ त? सबभन्दा पहिला कारवाही त एमाले गर्छ नि त्यो मान्छेलाई। एमालेको जुनसुकै तहको नेता हो होइन, एमाले सबभन्दा पहिला कारवाही गर्छ।
जहाँसम्म अब मैले भने नि एउटा मात्र शर्त, निष्पक्ष छानबिन। तर अब प्रतिशोध साध्ने हिसाबले हामीले जित्यौँ भन्ने जितको दम्बको हिसाबले कसैलाई फसाउने नियतले गलत तथ्य प्रमाणको आधारमा अगाडि आयो भने त त्यो त प्रतिरोध हुन्छ, त्यो कुराको प्रतिरोध हुन्छ। त्यसो भएको हुनाले निष्पक्ष छानबिन होस्। सबै शीर्षक जति पनि थाक लगाएको छ नि त हामी माथि, हाम्रो टाउको माथि त यो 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 भनेर थाक लगाएर जनताको भोट त बटुल्याएका छन् साथीहरूले। त्यसो भने अब पाइएन, अब पर सबै कुनै पनि चिज बाँकी नराख, सबै चिजमा छानबिन गर, हामीले यो भन्छौँ र छानबिनमा हामी सँगै छौँ।
अब गिरिबन्धु टिस्टको बारेमा चाहिँ अनुसन्धान गरे हुन्छ, तपाईँहरू चाहिँ विरोध गर्नुहुन्न।
किन विरोध गर होइन?
अब समय आयो तपाईँहरूको,
हामी पनि चोखिने मौका पायो भने हामी त स्याबास भन्छौँ नि।
तपाईँहरूको बाध्यता पनि हो नि त।
होइन, बाध्यता भन्ने भन्दा पनि हिजो यस्तो हो, अमुक शीर्षकहरू देखाएर यस्तो गरे उस्तो गरे खाए भने नि त होइन।
त्यो समयमा जनताले पुर्याइदिए, राजसभाले चाहिँ बलियो बनाएर पठाए।
त्यस भएको हुनाले हामी पनि चोखिनु पर्यो। यदि हामीले खाएकै रहेछ, कसैले कोही नेताले भ्रष्टाचार गरेको बेमानी गरेको छ भने त्यो नेता एमाले भएर बस्न सक्दैन क्या। अब त्यो नेता पनि कारवाहीको दायरामा जान्छ, त्यो कार्यकर्ता पनि कारवाहीको दायरामा जान्छ।
अब तपाईँहरूको आक्रोश कटाक्ष काहीँ केही हुँदैन, तपाईँहरू राजसभाले निर्धक्क भएर चाहिँ 46 सालपछिका चाहिँ सबै घटना खोले हुन्छ।
अब एकदम रासोपा भन्दा पनि राज्यले भनौँ न, अब रासोपाको त अब एउटा पार्टीले त छानबिन गर्ने कुरा भएन, उहाँहरू सरकारमा आउनुहुन्छ, सरकार हो।
अब त्यही सरकार भनौँ न, अब त्यहीँबाट बन्ने सरकार भइसक्यो। अब
तर राज्य भने त सरकार मात्र होइन नि त, त्यो कार्यपालिका व्यवस्थापिका मात्र होइन, त्यो न्यायपालिका छ होइन, अरू धेरै सङ्घ संस्थाहरू छ, अख्तियार छ, संवैधानिक निकायहरू छन्, ती सबैको सबै भएर अब सबै शीर्षकहरूमा त्यो एमाले माथि लागेका शीर्षकहरू होस् कि काङ्ग्रेस होस् कि नेपाली कम्युनिस्ट पार्टी होस् कि पुराना दलहरूमाथि लागेका सबै शीर्षकहरू छानबिन गरोस्। र अब उत्तर जरुरी छ। अब भाषण लगाएर हामी गर्छौँ भनेर घाँटीका नसा फुलाएर जरुरी छैन, मेन ढङ्गले छानबिन गरोस्, हाम्रो सघाउ हुन्छ।
यो त आन्तरिक कुरा हो, सबैले चाहेको पनि हो, जनताले पनि यति मात्रै चाहेका हुन्, देशमा सुशासन आओस्, समृद्धि आओस्, विकास आओस्। लामो समयदेखि गठबन्धनको सरकार त जनता वाक्क भएर,
होइन, सुशासनमा मैले भनेको यी चारवटा कुरा गरेपछि अनि सुशासनको कुरा हुन्छ होइन। अब भ्रष्टाचार उहाँहरूले गर्ने नगर्ने कुरा अब त्यो पछि त फेरि फाइलहरू त पछि खुल्न थाल्ला
तर यहाँ संवाद त अर्कै आउँदैछ, त्यो डरलाग्दो कुरा छ।
होइन। अर्को कुरा मैले ठिक छ, तपाईँले इङ्गित गर्न खोजेको कुरामा म जान्छु, किनभने हो देशभित्रको आन्तरिक राजनीतिमा कुनै नयाँ दल आउँछ, चुनाव लड्छ, हार्छ, जित्छ, पुरानो दलले जित्छ हार्छ, निरन्तर चलिरहने प्रक्रिया हो होइन।
यतिसम्म त ठिक छ, यो समाधान होला।
अझ अर्को दल आउला, नयाँ जेनेरेसनको अर्को दल बन्ला होइन, त्यो चलिरहने प्रक्रिया हो। यो आन्तरिक रूपमा यो हो।
समस्या कहाँनिर भने जुन 23 र 24 जुन घटना घट्यो नि, त्यो घटनासम्म आजसम्म आइपुग्दाखेरि त्यो घटना कसरी घट्यो, किन घट्यो, त्यो प्रतिवेदन पनि आउनु बाँकी छ।
अब यहाँनिर हो, यहाँ चाहिँ के हो भने अब त्यही त भने आन्तरिक राजनीतिमा हामी एकअर्का बिचमा चुनाव लडिरहेकै हौँ, कहिले हार्यौँ, कहिले जित्यौँ, सरकार बनायौँ, कहिले सरकारबाट अपदस्थ भयौँ होइन, कहिले ऊ राजाले आफूले सत्ता लिने कोसिस पनि गरे होइन, अनेक चलिरहन्छ।
तपाईँले बुझेको कुरा,
यो आन्तरिक, देशले हार्दैन क्या यति हुँदाखेरि, देश कहिले हार्दैन, देशभित्र चल्ने प्रक्रिया हो।
तर देशले हारेन।
तर 23-24 को श्रृङ्खलालाई त्योभन्दा अलि अगाडिदेखि हेर्ने हो र आजसम्मको स्थिति हेर्दाखेरि नेपालको राष्ट्रिय राजनीति अब नेपालीहरूको हातबाट अलिक बाहिर जान थाले हो कि यो आभास हुन्छ।
तपाईँले बुझेको कुरा,
र यदि त्यसै हो भने अब नेपाल राष्ट्रको सुरक्षा थ्रेट छ र नेपाल राष्ट्र अब कुनै अर्को शक्ति राष्ट्रहरूको सुरक्षा छातामुनि पस्ने खतरा बढ्दै गएको छ। यदि त्यसो हो भने नेपाल राष्ट्र चाहिँ हामीले सोचे जस्तो ठाउँमा अब हुँदैन, हामी धेरै खतरामा पर्छौँ। त्यो स्थितिमा नेपाली जनताले खबरदारी गर्न सकेनौँ। यस्तै हो भन्दै पुरानो दललाई अथवा पुरानो नेतालाई गाली गरेर
तपाईँले बुझेको घटना के हो त्यसो? 23 र 24 गते घटना नितान्त हाम्रा जेनजीहरूले गरेका, युवाहरूले गरेको यो मात्रै हो कि
यस्तो यस्तो मतलब 23 गते त्यो ठाउँसम्म युवाहरूलाई जेनजी खास गरी स्कुलका ड्रेसका होइन, भनौँ न 17-18 बिलोका विद्यार्थी भाइ बहिनीहरूलाई कलेजका ड्रेससहित उतार्ने ठाउँमा किन पुग्यो? को पुग्यो?
जसलाई अन्तर्राष्ट्रिय कानुन र नेपालको संविधानले पनि ल्याउनु मिल्दैन सडकमा?
कसैले पनि अनुमति दिँदैन, कुनै पनि संयुक्त राष्ट्रको कुनै पनि बडा पत्रले अनुमति दिँदैन, नेपालको कुनै पनि कानुनले, अन्तर्राष्ट्रिय कुनै पनि कानुनले त्यसलाई अनुमति दिँदैन।
यो किन खोज्यो भएन त्यसो भए?
र कलेजका विभिन्न कलेजका विद्यार्थीहरू गएका छन्, त्यो कलेज प्रशासन के हेरेर बसेको छ? ती कलेज प्रशासन को हो? अब हो जित्ने पक्षले अलिकति स्वर ठुलो त गर्छ नै, तर यही निर्वाचन अलिकति रिभर्स गरेर हेर्ने हो भने जुन जुन कलेजका विद्यार्थी गएका हुन् ती कलेजमाथि कारवाही गर्ने कि नगर्ने? अब जसले 24 गते जलाउने ठाउँमा पुग्यो, अब प्रतिवेदन अब यहाँनिर शङ्कास्पद छ। प्रतिवेदन कुनै एउटा मिडियाले त्यो चुनाव अगाडि एउटा डकुमेन्ट्री प्रकाशन गरे जस्तो एकपक्षीय प्रतिवेदन आयो भने त्यो प्रतिवेदन हामी स्वीकार्दैनौँ, स्वीकार्दैनौँ मात्र होइन, त्यस्तो प्रतिवेदन त जलाउन लायक हुन्छ होइन।
बीबीसीको संवाद तपाईँले जोड्नु, जुन चाहिँ आचार संहिताको बेला आयो फेरि आउनु पर्यो,
तर अब हो आचार संहिता लागू भएपछि अब त्यो त गर्नै पाइँदैन होइन। अब कुनै
हामीलाई रोक लगाइयो तर त्यस्ता मिडियाहरूले चाहिँ नि छ्यापछ्याप्ती ल्याइदिए बाहिर।
छ्यापछ्याप्ती ल्याइदिएको छ। त्यसैले यो चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन, नेपालको कानुनले पनि दिँदैन होइन। त्यसो गर्न त्यो त नाजायज हो, अत्यन्त गलत।
तर त्यही पोसाकको ड्रेसलाई त फेरि बीबीसीले चाहिँ केन्द्रबिन्दु बनायो।
अब अर्को हो, त्यसलाई केन्द्रबिन्दु बनाएको छ।
त्यहीलाई
त्यसो भए त्यो पोसाकको ड्रेससहित कुन अन्तर्राष्ट्रिय कानुनले त्यो आन्दोलनमा लान अनुमति दिन्छ?
कसले बोलायो, किन बोलायो,
कसले बोलायो, किन बोलायो, त्यहाँदेखिको छानबिन हुन्छ कि हुन्न? अथवा पोसाकसहित त्यो ड्रेससहित त्यहाँ जानको लागि कहिलेदेखि तयारी थियो होइन?
कसले उस्कायो?
कसले उक्साउँदै अथवा कुन चाहिँ काउन्सिलहरू बनाउँदै कसले त्यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ बिस्तारै त्यो युवाहरूलाई चाहिँ त्यो ट्रेनिङ गर्दै थियो, त्यस्ता कुराहरूको बारेमा छानबिन हुन्छ कि हुन्न?
तपाईँको भनाइ 14 वर्ष 17 वर्ष,
अर्को कुरा जस्तो भनौँ न, ल ठिक छ, मैले सुने अब निर्वाचन अगाडि चाहिँ हामीले पनि भनेका थियौँ प्रतिवेदन निर्वाचन अगाडि सार्वजनिक गर। हामीले यही भन्यौँ, प्रतिवेदनलाई निर्वाचन अगाडि सार्वजनिक गर भन्यौँ, तर गर्न आँट गरेन। र हामीले त्यति बेला हाम्रो पनि भनाइ के थियो भने तत्कालीन सरकारको अगुवाई हुनुको नाताले होइन कुन नैतिक जिम्मेवारी हो हामीले लिन तयार छौँ भनेकै हौँ। तर प्रतिवेदनको अगाडि निर्वाचनभन्दा अगाडिको त्यही कुरा थियो, जल्ने जलाउनेहरूको नाम पनि थियो। तर निर्वाचन परिणाम आए पछाडि त्यसमा अब फौजदारी अभियोगका कुराहरू थपेर त्यसपछि आयो रे भन्ने मैले सुनेको छु।
त्यसमा पनि तपाईँहरूको केही पात्रको नाम लिनुभएको छ, पूर्व प्रधानमन्त्रीको संवाद आएको छ, आइजिपी कुरा आएको छ, केही
यद्यपि के भने अब त्यो प्रतिवेदनमा मैले पनि सुनेको छु, प्रतिवेदनको आन्तरिक कुराहरू के के मैले पनि सुनेको छु, मैले पनि थाहा पाएको छु।
तपाईँको अध्यक्षको नाम छ एउटा।
अब 26 जना जति अहिले निर्वाचित मान्यज्यूहरूको नाम छ, जुन पार्टीबाट निर्वाचित छ उहाँहरूको नाम छ। अब सायद त्यो नाम कसरी हटाउने भनेर खेलमा होला, त्यस कारणले गर्दा अहिले प्रतिवेदन आउनले ढिला भइरहेको छ, प्रतिवेदनलाई सार्वजनिक गर्न ढिला भइरहेको छ। ती नामहरूलाई हटाएर मात्र सार्वजनिक गर्ने होला।
अब यो अन्तरिम सरकारले ल्याउनु त कुरै भएन, देखिएन,
यदि त्यसो हो भने हामी त्यो प्रतिवेदन त मैले भने अस्वीकार त होइन, जलाउन लागेको हुन्छ, त्यो प्रतिवेदन हामी मान्दैनौँ।
तपाईँहरूले मान्नुहुन्न। यदि छैन
तर एउटा कुरा के हो भने त्यो प्रतिवेदनबाट फौजदारी अभियोग लगाउने गरी प्रतिवेदन यदि आएको हो भने कानुन त किन चाहियो त त्यसो भए होइन? जस्तो सिंहदरबार वा अरू कुनै संरचनाहरू होइन, सरकारी संरचनाहरू सुरक्षार्थ सुरक्षाकर्मी खटाइएको हुन्छ, सुरक्षाकर्मीलाई बन्दुक मात्र दिए हुँदैन, बन्दुकभित्र गोली पनि दिए हुन्छ होइन। यदि यो संरचनामा कहीँ कसैले हानि नोक्सानी क्षति पुर्याउन लाग्यो भने त्यसको प्रकृति हेरेर गोलीसम्म चलाउने अधिकार दिएर नै त गोली समेत उसलाई दिएको हुन्छ।
त्यो अधिकार धेरै बन्दुक दिएको
त्यो अधिकार चाहिँ अनि तत्कालीन त्यो घटना लागे पछाडि कसैले आदेश दिनु परेन नि, उसलाई कानुनले अलरेडी आदेश दिएको छ, उसलाई कानुनले नै उसलाई आदेश दिएर त्यो काममा खटाइएको छ के। त्यसो भएको कारणले त्यति बेलाको पुलिसका हाकिम, त्यति बेलाका होइन प्रशासक, त्यति बेलाका चाहिँ सरकार प्रमुखहरूलाई दोष लगाएर उम्किन कोही पाइँदैन। यदि त्यसो हो भने म भने नि, म र तपाईँ म यहाँ संवाद गरिरहेको छु, म पनि एउटा दलको कार्यकर्तै हुँ, यसो कोसिस गरेँ भने 200-400 मान्छे त जम्मा गर्न सक्छु होला।
पूर्व मन्त्री,
अनि मलाई मन लाग्यो अब होइन ल जाउँ आज कुनै संरचना ध्वस्त पार्नेमा आगो लगाइदिउँ भनेर गयो भने मैले गोली नखाए कसले खान्छ होइन?
त्यतिखेर प्रहरीले के गर्ने, नेपाली सेनाले के गर्ने,
हेरेर बस्दैन नि, किनभने त्यति बेलाको त्यहाँको चाहिँ सुरक्षाकर्मीले त्यो संरचना जोगाउनको लागि नै कानुनले उसलाई चाहिँ अधिकार दिएको छ। अनि म चाहिँ त्यो संरचना भत्काउँछु त आगो लाउँछु भनेर गयो भने होइन, अनि त्यस पछाडि म चाहिँ सग्लो बस्छु र त्यसो भएकोले मानवीय कुरा हो नि भन्ने व्याख्या सुन्छु कि मैले, मानवीय कुरा हो।
अब भने सरकारले के गर्छ भन्ने तपाईँको प्रश्न।
त्यसो भए त्यो संरचनाको सुरक्षार्थ किन खटाइएको त? हटाइदिउँ सबै। जस्तो राष्ट्रपति वा प्रधानमन्त्री हिँड्नु हुँदाखेरि तपाईँलाई थाहा छ त्यो के भन्छ त्यसलाई, टार्गेट के भन्छ क्यारे होइन, त्यो जस्तो राष्ट्रपतिलाई अगाडिबाट अब त्यो पुलिसको चाहिँ त्यो स्कर्टिङ सहित होइन, अनि बिचमा फेरि अगाडि अरू अरू हुन्छ, सेना हुन्छ, त्यस पछाडि चाहिँ प्रधानमन्त्रीको अथवा राष्ट्रपतिको गाडी हुन्छ, त्यसपछि अझै सेना पुलिस हुन्छ, त्यसपछि अरू के हुन्छ, त्यसभन्दा पछाडि अर्को एउटा गाडी हुन्छ।
निषेधाज्ञा जारी गरेको निश्चित ठाउँ, स्कर्टिङ
तपाईँले देख्नु भएको छ होइन?
सुरक्षाका विभिन्न लेयरहरू हुन्छन् भनौँ न यसलाई,
त्यो अर्को एउटा गाडी हुन्छ, त्यो चाहिँ एम्बुलेन्स हुन्छ, एम्बुलेन्स पनि साथमा हिँड्छ। त्यो भने के, त्यहाँनिर केही तलमाथि भयो भने त्यो एम्बुलेन्समा लगाएर छिटो पुर्याउँछ, तलमाथि भयो भने होइन त्यो सोको लागि हिँड्या होइन नि त त्यो पुलिसहरू होइन, ती सेना प्रहरी दायाँ बायाँ सोको लागि हिँड्या होइन नि त, उसको सुरक्षाको लागि हो।
सुरक्षाको लागि,
अनि त्यहाँ उसको सुरक्षामाथि केही थ्रेट भयो भने अनि उसले गोली चलाउँदैन, अनि त्यहाँ राष्ट्रपति वा प्रधानमन्त्रीले ए गोली ठोक भन्नुपर्छ र उसलाई अलरेडी कानुनले उसको सुरक्षाको लागि खटाइएको छ त उसले नठोके कसले ठोक्छ?
राष्ट्रपतिको सुरक्षा।
अनि त्यही कारणले आज पुलिसका हाकिम चाहिँ अनि प्रताडित हुनुपर्ने, ऊ चाहिँ कारबाहीमा अनि ऊ चाहिँ तपाईँको चाहिँ होइन के अरे फौजदारी लाग्नुपर्ने।
तर गौरीबहादुर कार्कीले के बोल्नु भएको छ तपाईँलाई म प्रश्न पार्छु।
यो त
उहाँले बाँकी कुरा के थियो त्यो भित्र होला, पत्रकारसँग चाहिँ बोलेको संवाद विशेष तीनटा पात्रको नाम लिनुभएको छ उहाँले, तपाईँको अध्यक्षको नाम लिनुभएको छ, उहाँहरूमाथि फौजदारी मुद्दा चाहिँ अगाडि बढ्छ, त्यसै गरी आइजिपी र जिल्ला प्रमुख अधिकारीको चाहिँ नाम लिएर जानुभयो त उहाँ त। बाँकी के के कुरा छ त्यो बाँकी होला, तर उहाँले प्रत्यक्षमा बोलेको संवाद यति
अब अहिलेको कानुनले पनि जस्तो भनौँ न अब सरकार गठन हुन्छ होइन। अस्ति तपाईँलाई थाहा छ केही घटनाहरू घट्यो नि जनकपुरतिर। यस अहिलेको सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुँदैखेरि कर्फ्यू लगाउनु भएन,
लाग्यो।
लाग्यो कर्फ्यू, उहाँले पनि लगाउनु भयो।
धार्मिक द्वन्द्वको चाहिँ चरण आएपछि
त्यहाँको प्रमुख जिल्ला अधिकारीजीले कर्फ्यू लगाउनु पर्यो नि होइन र? कर्फ्यू नलगाएको थियो भने थप क्षति हुन सक्थ्यो, थप घटना घट्न सक्थ्यो। कर्फ्यू भनेको के भन्दा गोली ठोक्ने सम्मको अधिकारको हुन्छ। प्रमुख जिल्ला अधिकारीले त्यही
कसैले कर्फ्यू आदेश चाहिँ उल्लङ्घन गर्यो भने त्यहाँ सुरक्षाकर्मीले गोली हान्न सक्छ भन्ने नै हो त्यसको।
हो सक्छ, त्यो कर्फ्यू भनेको त्यही हो। त्यसो भएको कारणले अब कर्फ्यूमा पनि तिमीहरू नहटाइ भन्ने कुरा चाहिँ कसले गर्यो होइन? कर्फ्यू लगाइसके पछाडि अनि त्यस पछाडि त्यो भनौँ न संसद भवन तोड्नतिर को लाग्दैछ? त्यसले यसका यावत कुराहरू छन्।
यो घटना कसरी घट्यो त्यसो भए?
यी कुराहरू यो घटना हो त्यही त भने यो घटनाको हाम्रो एङ्गल, हामीले बुझेको एङ्गल अर्थात् नागरिकको कोणबाटको एङ्गल हामीले नागरिक बिचमै सम्झाउन सकेनौँ, भएको यति हो।
यो घटनाले के बताउँछ, के सन्देश दिन्छ हामीलाई?
अब अनागरिकको तर्फबाट अर्थात् भनौँ अब घटनाको चाहिँ जुन खालको चाहिँ घटना घट्यो, यो घटनामा चाहिँ फलानु दोषी हो, फलानुले मार्यो, फलानुले हत्या गर्यो, फलानु हत्यारै हो भन्ने उहाँहरूको एङ्गललाई चाहिँ जनताबिचमा बढी प्रचारित भए। जनताले पनि त्यो कुरामा हो कि क्या हो भन्ने पत्याउन पुग्यो र नेपाल राष्ट्र अनि त्यो ढङ्गले जल्न पुग्यो, जलेको छ, डढेको छ, नेपालले खरबौँको नोक्सानी बेहोरेको छ। र हुँदा हुँदा अब मैले भने यद्यपि हामी बिचमा चुनाव होला, के होला, हारजित होला, नयाँ दल गठन होला, यो सबै चलिरहने प्रक्रिया हो, यसले देश हार्दैन, निरन्तर चलिरहन्छ। तर अब यो चाहिँ नेपालको राष्ट्रिय राजनीति अब नेपालीहरूको हातमा मात्र छैन, नेपाल राष्ट्रमाथि अब सुरक्षा थ्रेट बढेको छ, योतर्फ चिन्ता छ र योतर्फ नेपाली जनताले पनि अब सही ढङ्गले विश्लेषण गरेर लाग्नु
तपाईँले भन्नु खोज्या यो घटना मात्रै नेपालको कारणले गर्दा, नेपाली जनताको कारण
त्यसलाई त्यति रूपमा मात्रै होइन, घटना घट्यो, मान्छे मर्यो, मारियो, अनि त्यसपछि चुनाव भयो, फलानु पार्टीले जित्यो, यति रूपमा मात्रै नबुझ्नुहोस्।
नेता खराब भयो भने मात्र भएको होइन,
अब यति रूपमा मात्रै बुझ्न थाल्यो भने गलत हुनेछ र हामी धेरै फस्छौँ।
यो गलत हुन्छ, यति मात्रै बुझ्नु गलत हुन्छ।
त्यो फस्दै
त्यसो भए तपाईँले अर्को संवाद जोड्नु भएको छ, अहिले रविमाथि खतरा छ भनेको यो संवाद के भू राजनीति नै हो?
अब
तपाईँले संवाद
मलाई यस्तो लाग्छ कि नेपालमा जसले जुन शक्ति केन्द्रहरूले नेपालमा यो स्थिति ल्याइरहेको छ र त्यसमा अब कार्यान्वयनको चरण सुरु भयो।
यो घटना निम्ताए तपाईँले बुझाइमा
अब सरकार गठन त्यसको लागि अहिले त अब त्यो कार्यान्वयन गर्नको लागि नेतृत्व स्थापित गर्नु थियो।
जे उहाँहरूको उद्देश्य हो त्यसको लागि चाहिँ नि
हर विदेशी अन्तर्राष्ट्रिय मिडियाहरू, मैले भने नि तपाईँहरूलाई आचार संहिता लाग्यो, तपाईँ नेपाली मिडिया हो, तर अर्को विदेशी मिडियालाई आचार संहिता लागेन, होइन, लागेन, उसले चाहिँ डकुमेन्ट्री प्रसारण गरिदियो होइन, अब एक पक्ष डकुमेन्ट्री प्रसारण गरिदियो हो।
यही प्रश्न मैले उठाएँ, हामीलाई लाग्यो पनि त्यो हाम्रो क्षेत्राधिकारभन्दा बाहिर छ भन्यो,
अब त्यस पछाडि अब के भनौँ भने हर विदेशी मिडियाहरूदेखि लिएर हर कुराहरूको अरूको पनि आयो, सबैको आयो।
बिबिसीको मात्र आयो, त्यसपछि त रोइटर्सको आयो, सिएनएनको आयो, सबैको आयो, एका एकचरको आयो।
त्यसो भए यो त प्रायोजित छ भन्ने कुरो त यहाँबाट प्रष्ट देखिन्छ होइन। यदि त्यसो हो भने अब नेतृत्व स्थापित गर्नु थियो, स्थापित गयो होइन, जनताले पनि हेरौँ त पनि भने होइन, नेतृत्व स्थापित भयो। अब स्थापित भएपछि जुन उद्देश्यको लागि जुन नेता नेतृत्वलाई स्थापित गरिएको छ, अब त्यो उद्देश्य पुरा गर्ने कार्यान्वयनको चरण आउँछ। हो, कार्यान्वयनको चरणमा अब साथीहरू हो, हामी राष्ट्र, राष्ट्रियता, देशको भौगोलिक अखण्डता, नेपाल राष्ट्रको सार्वभौम सत्ताको विपक्षमा हामी उभिँदैनौँ। हामी नेपालकै पक्षमा, नेपाल राष्ट्रको पक्षमा, नेपालको सार्वभौम सत्ताको पक्षमा, यसको भौगोलिक अखण्डताको पक्षमा उभिन्छौँ। त्यसो भएको कारणले हामी यही अनुसार चाहिँ हाम्रो नीति बन्छ, यही अनुसार हामी उभिन्छौँ भन्यो भने स्याबासै हुनेछ। नेपाली जनताले फेरि फेरि पनि मत दिनेछ, उहाँहरूले भने जस्तो 20 वर्षसम्मै दिनेछ होइन।
रविलाई किन खतरा छ? तपाईँले रविलाई किन खतरा भन्नुहुन्छ?
तर हो यहीँनिर अब कार्यान्वयनको चरण आए पछाडि अब कार्यान्वयनमा आनाकानी हुन थाल्यो, कार्यान्वयनमा समस्या हुन थाल्यो भने खतरा छ,
रविमाथि
पदाधिकारीहरूमाथि खतरा छ र जतिसुकै खतरा मोलेर
तपाईँले यो संवाद जोड्नु खोज्छ, जुन शक्तिले चाहिँ यो घटना गरायो उसले आफ्नो निश्चित लक्ष्य पुरा गर्नको लागि केही मान्छेलाई अगाडि सार्न सक्छ, केही मान्छेमाथि चाहिँ प्रहार हुन सक्छ भन्ने तपाईँ बुझायो।
हुनसक्छ। र अब मेरो चाहिँ शुभकामना के छ भने नेकपा एमाले पनि देशको राष्ट्रियता, देशको भौगोलिक अखण्डता, यसको सार्वभौम सत्ता, नेपाली जनताको भनौँ न सार्वभौम सत्ता र हाम्रो मतलब लोकतान्त्रिक शासन व्यवस्था, यो कुराहरूको विरुद्धमा एमाले काहीँ पनि सम्झौता गर्दैन। यो कुराहरूको पक्षमा दृढतापूर्वक उभिन्छ र त्यो पक्षमा दृढतापूर्वक उभिन्छ अहिले रासोपा अथवा त्यसको सरकार भने पनि हामीले स्याबासै दिनेछौँ उहाँहरूलाई।
तर यो माथि खतरा मडारी हुने तपाईँको बुझाइ।
है, अब हो त्यसरी दृढतापूर्वक उभिँदाखेरि केही पदाधिकारीहरूको सुरक्षामाथि थ्रेट छ।
अब त्यसो भए यसरी बुझौँ, यो संवाद पनि छ, यसरी बुझौँ। त्यसो भए विभिन्न विज्ञहरूले के भनिरहेका छन् भने विगतमा एमसिसी जसरी पनि पास गरे पुराना पार्टीहरूबाट त्यो आर्थिक सहयोगसम्म थियो। जब एसपीपीको कुरा आयो त्यसपछि चाहिँ नि पार्टीका नेताहरूले चाहिँ हस्ताक्षर गर्न नमानेपछि पार्टीहरूको यो हालत भयो भन्ने संवाद पनि चलिरहेको छ। यो सत्य नै बुझ्नु पर्यो यसलाई कसरी बुझ्ने?
अब
तपाईँले अघि जोडा संवाद यहीँ मोडिनु खोजेको थियो,
होइन, नेपाली कङ्ग्रेसको एउटा छ, एउटा एभिडेन्स छ। जति बेला शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले एसपिपी नगर्ने भनेर क्याबिनेटबाट हुँदैन भनेर क्याबिनेटमा पारित गर्नुभयो।
हुँदैन भनेको।
त्यसै दिन नयाँ पार्टी गठन भएको छ, अहिले चुनाव जितेको पार्टी। अब के कराउनु र के भने जस्तो एकै दिन पर्या हो कि होइन, हो।
त्यसपछि सरकारसम्म पनि ती मान्छे भेटिए हेर्दाखेरि बारबार फाउन्डेसन लगायतका अरू मान्छेहरू।
त्यसैले अब शङ्कास्पद कुराहरू त धेरै छन् नि।
तपाईँले प्रश्न बोल्नु पर्यो, त्यो देशको कुरा छ, जनताले बुझ्नुपर्ने कुरा छ।
त्यसैले त्यही त जनता देशको विषय आए पछाडि हामी एक हुनुपर्छ, एकताबद्ध हुनुपर्छ।
यो घटना त्यही हो कि के हो खास त?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि जसरी जनताले विश्वास गरेका छन् देशको पक्षमा उभिनुहोस्, हाम्रो शुभकामना छ। तर देशको पक्षमा उभिँदैन होइन, यही जुन कार्यान्वयनको चरणमा आए पछाडि उहाँहरू त्यसैमा लम्पतार पर्न थाल्नुभयो भने त डे फर्स्टबाट हामी त
तपाईँहरू फेल हुनुको कारण यही हो। त्यसो भए बाह्य शक्ति लाग्यो तपाईँहरूमाथि, एसपीको कारणले गर्दा तपाईँहरू फेल हुनुभयो।
अब होइन, यो त यस्तो प्रचार प्रसार सबै अब हर कुराहरू अब एउटा मनोविज्ञान त भयो नि त, मास साइकोलोजी भन्छ नि, मास साइकोलोजीलाई यसपटक त्योतर्फ ढाल्ने कुरामा सफल हुनुभयो र त्यो 23 गतेको घटना पनि अब प्रायोजित छ।
अनि तपाईँहरूको बुझाइ के भन्नुहुन्छ? जनताबाट तपाईँ हार्न कारण यो हो कि होइन? तपाईँले हार्नको कारण
त्यही त जनताले अब यो त भनौँ न खेलाडीहरू होइन, अनसिन खेलाडीहरूले अब राम्रैसँग खेल्यो। यसमा अब हामीले जनताको बिचमा हाम्रा कुराहरू पुर्याउन सकेनौँ, मैले अघि नै भने नि। र यस्ता कतिपय खेलहरूमा खेलको चपेटामा हामी पनि पऱ्यौँ, नेपाली जनता पनि परेका छन्।
अब यो अहिलेको यो घटना परिघटनालाई पनि चाहिँ नि सबसे नजिक र सबसे टाढा देश भनेको अमेरिका देखिन्छ हेर्दाखेरि। र यो नतिजा आइसकेपछि सबसे पहिला चाहिँ नि शुभकामना दिने, बधाई दिने पनि अमेरिका देखियो हेर्दाखेरि पनि। र उसको दुईवटा कुरामा चाहिँ बढी फोकस देखिन्छ, एउटा आर्थिक समृद्धि नेपालको भनेर पनि व्याख्या गरेको छ, सम्भव त्यो एमसीसीमा मिल्छ होला। अर्को सुरक्षामा पनि नेपालसँग सहकार्य गर्ने भनेर पनि यो कुरा पनि आएको छ हेर्दाखेरि।
अब एउटा के हो भने हामी कति आफ्नो राष्ट्र राष्ट्रियताको पक्षमा कति उभिन्छौँ भन्ने कुरा हो। अब कुनै पनि शक्ति सम्पन्न राष्ट्रले हस्तक्षेप गर्यो भने हाम्रो ताकत एकचोटि उनीहरू प्रवेश गरिसकेपछि फेरि त्यसलाई हटाउन सक्ने ताकत हामीसँग रहँदैन।
उहाँहरू यदि प्रक्रियागत आयो भने त्यो सम्भव हुँदैन हामीसँग।
हो, त्यसैले प्रक्रियागत आउने कुरामै पनि अथवा उहाँहरूको त्यो मनसायका साथ आउन थाल्नु भने त्यसलाई रोक्ने ताकत अब अहिले त जनताले अभिमत रासोपालाई दिएको छ। रासोपा नै त्यसको सहायक हुन थाल्यो होइन, त्यो आउने कुरामा चाहिँ सहयोगी हुन थाल्यो, हस्ताक्षर गर्न थाल्यो, त्यसको सरकारले हस्ताक्षर गर्न थाल्यो भने त जनताले विद्रोह गर्ने बाहेक अर्को उपाय त के बाँकी रहन्छ?
यो हार त तपाईँहरूको मात्र होइन, राष्ट्रको मात्र होइन, देशको हार हो नि त्यो त, जनताको हार हो।
जनताको, राष्ट्रको, देशको हार हुनेछ, देशको हार हुने।
यदि यो घटना यो परिकल्पना हुँदैछ भने,
यदि त्योतर्फ गयो भने देशको हार हुनेछ। त्यसैले मैले भने हो, आफ्नो देशभित्र चुनाव लड्ने, हार्ने, जित्ने, दलहरू बन्ने यो कुराले देश हार्दैन के, देश हार्दैन।
यदि यो सत्य हो भने है फेरि,
विगतमा हामीले देश हराएनौँ, सधैँभरि देशलाई उच्च राखेरै देशका सार्वभौम सत्तालाई जोगाएरै हामी अगाडि आयौँ। यद्यपि अब एमसिसी जस्ता परियोजना होइन, बिआरआई जस्ता परियोजनामा हामी डिभाइडेड पनि भयौँ, तर बिआरआई एमसिसी जस्ता परियोजनाहरू विकास साझेदार मात्रै हो, आर्थिक।
तर एमसिसी पनि पास नहुनुपर्ने विषय तपाईँहरूले पास गर्नुभयो, यो आरोप तपाईँहरूमाथि पनि छ।
त्यही त हामी डिभाइडेड भयौँ, मैले भने नि हामी डिभाइडेड भयौँ, हामी डिभाइडेड अवस्थामै हामीले पास गरेका हौँ। त्यसो हुँदा फेरि पनि एमसिसी र बिआरआई जस्ता परियोजनाहरू सैनिक साझेदार परियोजना थिएन, त्यो चाहिँ विकास साझेदार हो, आर्थिक सहयोगसँग गरेको विषय।
तर प्रलोभन त थियो होला नि त, प्रलोभन थियो हुनसक्छ नि त।
त्यसो भएको कारणले हामीले त्यही रूपमा बुझ्यौँ र त्यही ढङ्गले नै त्यो चिजहरू अगाडि बढेका छन्।
आज यो देशमा यत्र आइएनजिओहरू छन्, एनजिओहरू छन्, आज तपाईँहरूको विरुद्धमा खन्यो भने पनि समाचार तपाईँहरूले पाउनुभयो, तपाईँहरूले भन्नुभयो, तपाईँहरूले भित्राउनु, तपाईँहरूमाथि नै खन्यो भने पनि समाचार छन् अहिले।
यद्यपि त्योसँग जोडिएर छन्, त्यो त छ, धेरै सङ्घ संस्थाहरू छन् अब होइन, हो खनिएका छन्, लागेका छन् होइन। अब चित्त बुझ्या छैन होला मान्छेहरूलाई नेपालमा अब कम्युनिस्ट पार्टीहरू बलियो भएर बसेको चित्त बुझेन होला, होइन, बलियो भएको देख्न मन लागेन होला, यी सबै चिजहरू छन्।
फेरि तपाईँहरूले भित्राउनु भयो नि त, यो पनि सत्य हो नि।
यद्यपि पनि यो चिजले पनि देश हार्दैन, होइन, देश बसिरहन्छ, देशले बाँचिरहन्छ, देशले जितिरहन्छ।
अब
तर अबको चाहिँ परिस्थिति चाहिँ सबै विश्लेषण गर्दै जाँदा धेरै विज्ञहरूले पनि अब मूल्याङ्कन गर्दै गएको छ, कतै देश हार्ने स्थितितर्फ जाँदैन, शङ्का छ।
त्यसो भए तपाईँ त बौद्धिक व्यक्तित्व हो, कानुन बुझेको व्यक्तित्व, अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले राम्रोसँग बुझ्नु भएको छ। अब यो संवाद गर्दा गर्दाखेरि आजसम्म जे जे गल्ती भयो त्यो त ठिक छ होला, केही जानेर भएका होला, केही नजानेर पनि भएका होलान्, तर राष्ट्रमाथि कैयौँ प्रश्न पटपट उठिरहेका छन् र देशमा चाहिँ नि आइएनजिओ एनजिओबाट पनि पार्टी चलेको हामीले सुनेका छौँ र केही फाउन्डेसनबाट पनि पार्टी मिडिया लगायत चलिरहेका छन् भन्ने संवाद त हामीले सुनिरहेका छौँ। उहाँहरूले त्यसकै उकालो गरेको पनि संवाद सुनिन्छ र यो कतै राष्ट्रियतामाथिको चाहिँ प्रश्न खडा यसरी भइरहेको छ। देश यति सानो छ, कैयौँ पार्टीहरू छन् र व्यक्तिपछि नेता बन्ने चाहिँ आकाङ्क्षा हामीमाथि चाहिँ बढ्दै गएको पनि देखिन्छ। हेर्दाखेरि यस्तो अवस्थामा चाहिँ देश पहिला हो, राष्ट्र प्रमुख हो भन्ने चाहिँ विषय चाहिँ अगाडि बढाउनुको लागि अब तपाईँहरूको चाहिँ अगाडि बढ्ने पाटो के हो र तपाईँहरू कसरी बढ्नुहुन्छ?
अब होइन, सबैभन्दा पहिले त पार्टीहरूले राष्ट्र राष्ट्रियताको पक्षमा उभिने पार्टीहरूले, होइन, पहिला आफ्नो आन्तरिक समीक्षा गर्नु पर्यो।
सचिनु त पर्ला नि त्यसो भए।
आफू आन्तरिक समीक्षा गरेर कहाँनिर कमी भएको हो त्यसको बारेमा पहिला निचोड निकाल्नु पर्यो। त्यस पछाडि राष्ट्रियताको पक्षमा उभिने राष्ट्रवादी दलहरू एकअर्कामा पनि संवाद सुरु गर्नु पर्यो, एकअर्कामा छलफल गर्नु पर्यो। यो देश हार्ने कुरा चान्चुन विषय होइन, त्यसमाले यसलाई गम्भीरतापूर्वक लिन जरुरी छ। र यो ख्याल ख्यालमा फलानु पार्टी आयो, हाव गर्यो, जित्यो, यसो हल्ला खल्ला गर्यो, जनताले भोट हाल्यो, यति मात्र विषय होइन। त्यसमाले यसलाई हल्का रूपमा नलिउँ। त्यसले सबै राष्ट्रवादी दलहरू पनि छलफल गर्नु जरुरी छ। देशभित्रको राष्ट्रलाई बचाउन चाहने राष्ट्रवादी शक्तिहरू, राष्ट्रभित्र पनि राष्ट्रवाद छ, यदि त्यो छ भने त्यसले गम्भीर ढङ्गले कुल माइन्ड भएर सोच्नु जरुरी छ। राष्ट्रवाद भयौँ, आयौँ, जित्यौँ, अब त्यसपछि हामी चाहिँ ठुलो पार्टी बन्यौँ, यो हल्ला खल्लाले मात्र हुँदैन। यो कुन मकसदका साथ, कुन उद्देश्यका साथ यी सबै कुरा भइरहेको छ त? त्यसो भएर मुलुकको पक्षमा, देशको माटोको पक्षमा, यो राष्ट्रको सार्वभौम सत्ताको पक्षमा उभिने शक्ति जुन जुनसुकै दलमा भए पनि उनीहरूले गम्भीर ढङ्गले कुल माइन्डले एकचोटि आँखा चिम्म गरेर सोच्नु जरुरी छ। छलफल गरेर निचोडहरू निकालेर राष्ट्रलाई पहिलो कुरा, राष्ट्र पहिलो, राष्ट्र पहिलो हो, राष्ट्र बचाउने कुरामा सबै लाग्नुपर्छ।
अब यसको संवाद कसरी अगाडि बढ्छ?
बढ्छ मलाई चाहिँ लाग्छ। अब छिटै हामी बढाउँछौँ।
तपाईँहरू बढाउनुहुन्छ?
सबभन्दा पहिला नेकपा एमालेभित्र हामी बृहत्तर हिसाबले समीक्षा गर्छौँ, त्यसबाट केही निचोडहरू निकाल्छौँ। त्यस पछाडि हामीले राष्ट्र राष्ट्रियताको पक्षमा नेसन
समीक्षा हुनुपर्छ, बहस हुनुपर्छ।
फर्स्ट भन्नेहरूको त्यो दलहरूभित्र होलान्, बुद्धिजीवीहरू होलान्
तर एउटा कुरा सत्य के पनि हो भने जो चाहिँ नि आफ्नो संस्कार पद्धति, आफ्नो चाहिँ नि राष्ट्रियतामा हिँडेको छ नि, त्यो देश बलियो देखियो। हेर्दाखेरि चीन बलियो देखियो आफैमा, रसिया आफैमा बलियो देखियो,
हो। अब कुनै पनि देशमा त्यो देशलाई कमजोर बनाउँछ भने त्यसको संस्कृतिमाथि प्रहार हुन्छ। जस्तो प्रहार भयो, हामी आफै त्यसको गोटी भएछौँ। जस्तो म तपाईँलाई बताउँ न, मैले पढ्ने बेलामा पनि हामी नैतिक शिक्षा पढ्थ्यौँ। त्यो नैतिक शिक्षाले हामीलाई हाम्रो संस्कारको बारेमा सिकाउँथ्यो, हाम्रो संस्कृतिको बारेमा सिकाउँथ्यो।
माओवादीबाट चाहिँ त्यो भत्काउन लगाइयो।
अब पछि को को सरकारमा आएको बेला त्यो विषय नै हामीले हटाइदिएछौँ, सिलेबसबाट हटाइदिएछौँ। अनि हामीलाई नै भन्यो कि अब हो क्यारे भन्ने हामीलाई लाग्यो। कहाँ विद्यार्थी भाइ बहिनीहरूलाई, साना साना नानीहरूलाई कहाँ समाज पढाउने हो र अहिले, कहाँ राजनीति पढाउने हो र, कहाँ राजनीति कुरा गर्ने हो र भन्यौँ, हो क्यारे भन्यौँ। स्कुलहरूमा विद्यार्थी सङ्गठनहरू खोल्नु हुँदैन भन्यौँ, हो कि क्या हो भन्ने लाग्यो, हो हामीले नै हटायौँ।
हामी त झन्डा हटाउनसम्म तयार भयौँ नि त, हामी त पोसाक हटायौँ, हामीले सबै कुरा हटायौँ।
हो हामी त्यतातिर गयौँ। तर अब अर्कोतिर तपाईँको चाहिँ के के काउन्सिलको नाममा विद्यार्थीहरू सङ्गठित भइरहेको थियो, होइन?
युथ काउन्सिल तपाईँले भनेको संवाद
सङ्गठित भएर, सङ्गठित मात्र होइन, उनीहरूलाई आश्वासन दिएको थियो, तिमीहरू यो ठाउँमा सङ्गठित भयो भने फलानु देश फलानु देश त्यहाँ जान सजिलो हुन्छ, भिसा सजिलै पाइन्छ, हो कि क्या हो भन्ने लाग्यो।
तपाईँहरूले चाहिँ नि स्कुलमा चाहिँ बन्द गर्न लगायो, त्यसो भए तपाईँले भन्नु कलेजमा,
हामीलाई नै बन्द गर्न लाग्यो, हामी आफै सरकारमा हुँदाखेरि होइन, हो भन्ने लाग्यो हामीलाई, होइन? हो त बालबालिकाहरूलाई चाहिँ हामीले कहाँ राजनीतिमा लगाउने, कहाँ झन्डा बोकाउनु, होइन?
तर यता युथ काउन्सिलबाट त
ती त कलम बोक्छन्, स्कुलका झोला बोक्छन्, किताब बोक्छन् भन्ने हामीलाई त एकदम राम्रो लाग्यो, त्यो कुरा हो भन्ने लाग्यो। तर त्यही स्कुलको ड्रेस लगाएका बालबच्चाहरू किन जुलुसमा गए त? त्यसो भए यहाँनिर हो नि प्रश्न।
यो त समाचार पनि बनेन, न बीबीसीले निकाल्यो न रोइटर्सले निकाल्यो, कसरी 14 बजे 17
हो, कसैले पनि भनेन, कसैले पनि भनेन। अझ तपाईँ जस्तै मिडियामा बहस भयो भने त्यहाँ प्रश्नकर्ताको कहाँ हुन्छ भने मान्छे मर्यो भन्ने ठाउँबाट सुरु हुन्छ, त्यहाँसम्म कसले लिएर गयो भन्ने कुरा कारण खोजिएन।
कारण खोजिएन, कारण खोजिएन,
कुन कारणले त्यहाँसम्म पुग्यो, त्यहाँसम्म पुर्याउने को हो, त्यो कहिलेदेखि कुन तयारीका साथ के के तयारी भएको थियो, त्योतर्फ त कोही गएन। त्यसैले प्रतिवेदन जुन कार्की आयोग भन्दैछ नि, यो प्रतिवेदनले यो सबै सिङ्गो पाङ्गो आउँछ, हामी प्रतिवेदनको स्वागतै गरौँला। एक पक्षीय प्रतिवेदन आयो भने त मैले भने नि त्यो त हामी यसो गर्दैन, स्वीकार्य हुँदैन।
त्यो स्वीकार्य हुँदैन। अब महत्त्वपूर्ण विषय त त्यो प्रतिवेदन आउला, त्यो ठुलो कुरा होइन र त्यो संवादको बाटोबाट तपाईँहरूले संवाद गर्नु होला,
अनि यो त फेरि यस्तो प्रतिवेदनको पनि त्यो प्रतिवेदनहरू पनि यस्तो न्यायोचित अन्यायोचित भन्दा पनि कुनै शक्ति केन्द्रले अब प्रायोजित हिसाबले प्रतिवेदन पनि अब त्यो ढङ्गको इन्फ्लुएन्समा आउने हो भने त त्यो त प्रतिवेदन त्यस्तै आउला सायद, हामी स्वीकार्य हुँदैन, त्यस्तै आउला।
न्यायोचित हुनु पर्यो, न्यायोचित कसरी स्वीकार्य हुँदैन तपाईँको भने। त्यसो भए
हाम्रा कोही नेताहरूमाथि होइन, कोही पदाधिकारीमाथि होइन आरोप लगाउने कुरा होला। त्यस पछाडि त्यसको त प्रतिवाद गर्ने बाहेक अर्को पनि होइन। हामीले कानुनी रूपमा प्रतिवाद गरौँला होइन, राजनीतिक रूपमा प्रतिवाद गरौँला, जनताको तर्फबाट प्रतिवाद गरौँला होइन, मिडिया मार्फत प्रतिवाद गरौँला, त्यो त अनेक रूपहरू छन्।
अब एउटा अर्को संवाद पनि जोडिहालेँ मैले, एउटा अर्को संवाद पनि जोडिहालेँ। अहिले अर्को शक्ति बल्यो भनेको राजावादी पनि भनौँ, त्यो सब संवाद पनि अहिले बढेको छ। कतै राष्ट्रपतीय भूमिकाबाट चाहिँ नि देशमा निष्पक्षता बढेन, सकिएन पनि, त्यसले गर्दा पनि हामी कमजोर भएको नि एक खालको संवाद पनि छ। र केही समय अगाडि राजाले पनि बोलेको एउटा संवाद, तपाईँले पूर्व राजाले बोलेको संवाद पनि सुन्नुभएको थियो होला, पहिला सर्वपक्षीय बैठक गरौँ, कसैलाई चाहिँ काखा पाखा गर्नु हुँदैन, देशको हितमा हुने गरेर चाहिँ संवाद गरौँ भन्ने संवाद पनि थियो। यो संवादलाई तपाईँले कसरी बुझ्नु भएको छ? यहाँसम्मको संवाद हो कि तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
अब होइन, मुलुकको सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय अखण्डता होइन, भौगोलिक अखण्डता कतै धरापमा त पर्दैन भन्ने आभास उहाँलाई पनि भएको हुनसक्छ, जसका कारणले गर्दा उहाँले यो अभिव्यक्ति दिनुभएको जस्तो लाग्छ।
हित
त्यसैले यस्ता विषयहरूमा विहङ्गम हिसाबले छलफल गर्नु जरुरी छ।
राष्ट्रहितमा के छ त्यो बहस
मैले अघि नै भने नि, मुलुकको राष्ट्रवादी शक्तिहरू होइन, यो मुलुकको चाहिँ सार्वभौम सत्ताको पक्षमा उभिने शक्तिहरू, त्यो व्यक्ति हुनसक्छ होइन, बुद्धिजीवीहरू हुन सक्छन्, राजनीतिक दलहरू हुन सक्छन्, संस्थाहरू हुन सक्छन्।
सबै एक ठाउँमा आउनु पर्यो, संस्था हुनसक्छ,
त्यति मात्र होइन, राष्ट्रभित्र पनि त्यो तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने ताकत छ।
राष्ट्र पुरै आउनुपर्छ भनौँ न, यसरी उहाँहरू पनि आफ्नै
र अब कोही कोही अब परिचालित होलान् होइन, हामीभित्र पनि कोही परिचालित छ भने त्यसलाई हामीले पनि पाल्नु जरुरी छैन होइन। मुलुक नेसन फर्स्ट हो सबभन्दा पहिला।
राष्ट्रको घात गर्नेलाई हामीले समेट्न सक्नु हुँदैन,
हामी एमाले समेट्नुहुन्न, अर्को काङ्ग्रेस वा अरू दलले पनि समेट्नुहुन्न, रासोपाले पनि समेट्नुहुन्न। र हाम्रो चाहिँ शत्रु मुलुकलाई बर्बाद गर्ने, मुलुकलाई डढाउने होइन। अब भनौँ न 23 गते मान्छे मर्यो मारियो भन्छन् नि, त्यो मार्ने ठाउँसम्म पुर्याउने होइन को यो खोजिनुपर्छ।
यो खोजिनुपर्छ। त्यसो भए अब अन्तिममा चाहिँ
कोही पदाधिकारी त्यति बेलाको प्रधानमन्त्री, त्यति बेला पुलिसको हाकिमलाई दोष लगाएर कोही पनि उम्किन पाइँदैन, कोही पनि उम्किन पाइँदैन। त्यो सबैको तथ्य सत्यमा प्रमाणित गर्नुपर्छ, तथ्य समीक्षा गर्नुपर्छ, त्यो बहस जरुरी छ।
समीक्षा गरौँ, बहस गरौँ,
त्यसपछि मात्रै सही बाटो हामी अगाल्न सक्छौँ र मुलुकलाई एउटा स्वतन्त्र राष्ट्र हामी बनाइराख्न सक्छौँ। र मुलुक फेरि समृद्ध बनाउने कुरामा हिजो एउटा भाष्य सिर्जना भयो, गरेन भएन के भएन होइन, अब त ठोसमा जाउँ न, भएन भने कहाँनिर भएन, के होइन कारण भने भएन भने चाहिँ के भएन त्यो चाहिँ आउनु पऱ्यो कि ठ्याक्कै।
के कारणले भएन त्यसको? हस्, मैले जोडेँ।
जस्तो बाटो बन्यो कि बनेन, खानेपानी भयो कि भएन, बिजुली बत्ती भयो कि भएन होइन, यो सबै व्याख्या गर्नु भयो भइरहेको छ। तर अब भएन चाहिँ के नभएको कुरामा ठ्याक्कै शीर्षक तोकेर छलफल गर्नु जरुरी।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा नेकपा एमालेका नेता पूर्व कानुन मन्त्रीसँग संवाद गऱ्यौँ। अहिलेको वर्तमान परिवेशमा चाहिँ उहाँसँग संवाद गऱ्यौँ। उहाँले भने जस्तै राष्ट्रको अखण्डतामाथि उठिरहेका प्रश्न र आशंकामाथि चिरफार गरेर देशको निकासको लागि सबैले बहस गर्नुपर्ने जरुरी छ र राष्ट्रपक्ष सरकारले चाहिँ नि अब बन्ने सरकारले पनि देशको हितमा काम गर्न सक्नुपर्छ भन्दै आज कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।